अब चाहिँ सिलिन्डर लगेर जानुपर्ने हुन्छ। कोइलै भयो त हौ। टक्क लाएर यहाँ छोराले बनाउँदैछ। हजुर? हामी मात्र खाँदैछौँ। युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome, welcome back to my vlog. I बजेर सन्चै हुनुहुन्छ होला भन्दै म सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि साथीहरू, अहिले चाहिँ बिहानको 7 बजिरहेको छ है। अनि म चाहिँ बिहान बिहानै भिडियो स्टार्ट गर्दैछु आज चाहिँ। अनि आज झन् छुट्टीको दिन हो, शनिबारको दिन, केटाकेटी कोही उठेको छैन, सबै दुध उछिटेर हेर्नु न। अनि त्यही भएर साथी र म चाहिँ बिहानै चिया खान आँट्दैछु। अनि म डढाएर चाहिँ चिया बनाउन आँट्दैछु, यसरी मिठो हुन्छ नि त। तर यो भाँडा चाहिँ फेरि 3-4 दिन मात्रै मस्काइन्छ खालि। अनि त्यहाँदेखिको म अन्डा र चिउरा पनि भुट्न आँट्दैछु खाजाको लागि चाहिँ। ल, हेर्दै गर्नु होला। ओहो हो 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 हो, कोइलै भयो त हौ। यो चाहिँ हिजोको दुध थियो। हिजोको त के भने अस्ति बेलुकाको, यो चाहिँ हिजो बेलुकाको, बेलुका बेलुकाको राखिन्छ नि त दुध चाहिँ। ल, दामी बास्ना आइहाल्यो नि। स्ट्यान्ड नराखी नहुने भयो साथीहरू, त्यही भएर म स्ट्यान्ड राखी राखी बनाउँदैछु बिहानको चिया खाजा। खाजा। यता फेरि चिया भइसक्यो। यो चाहिँ चियाको कलर दामी आयो अहिले चाहिँ। डढाएर बनाएपछि चाहिँ यस्तो दामी हुन्छ क्या चियाको कलर। कलर मात्र होइन, चिया पनि मिठो हुन्छ साथीहरू। यता पाक्दैछ हाम्रो चिउरा र अन्डा। यो त बिहानको खाजा खाने यहाँ ठुलो ठुलो, ए, सानो सानो मान्छेहरू छ। मेन डाइरेक्टर उठेको छैन अहिले। अनि हामी मात्र खाँदैछौँ।
डाइरेक्टर उठेपछि अहिले भताभुङ्ग बनाउँछ।
दाजुभाइ उठेको छैन साथीहरू, अब हामी चाहिँ खाने हो। अहिले त 7:30 पनि भइसक्यो होला। बिहानको खाजा चाहिँ यस्तै छ, खतरा घरिघरि खतरा नै खानुपर्छ। मुख पनि धोयौ कि?
धोयो अघि नै उठ्नु बित्तिकै।
उँघेर खाएको जस्तो देख्छ त अनि।
छैन, छैन, उँघेको होइन।
ल लु, खानु खानु। ल साथीहरू, म चाहिँ अहिले अब फेरि बिहानको खाना सब्जी बनाउँदैछु है। अहिले चाहिँ कति 10 बज्न आँटिरहेछ अनि मेरो खाना पाकिगयो। अनि आजको सब्जी चाहिँ यहाँ अस्ति नै लिएको यो मासु थियो नि त अलिकति, अनि मैले यत्तिकै राखिरहेको थिएँ, त्यही भएर आज पकाउन आँट्दैछु। तर चाहिँ सुन्दैन, अनि सँगै नै खाने गरी मिठो कराउँछ। अनि यो अस्ति नै लिएको, अस्ति जिउँदै कुखुरा ल्याएको थियौँ नि त हामीले, अनि त्यही अनि मैले अलिकति राखेको थिएँ। अनि यसरी कहिले कहिले मिठो हुन्छ नि त, अनि त्यही भएर नि यहाँ न्युट्रला मिसाउन आँटेको, न्युट्रला र। अनि अघि चाहिँ कस्तो घाम लागिरहेको थियो नि त बिहान, अहिले चाहिँ उयो यसरी शीतल भइरहेको छ। अनि अब खाजा खाएर गफ गरेको नि त, अनि एउटा साथी पनि घर गयो, अनि फेरि मैले खाना सब्जी बनाएको। अनि अहिले त अब खाना खाइवरी चाहिँ फेरि आज चाहिँ विशेष गरी शनिबारको दिन छुट्टी छ छोराको, अनि त्यही भएर चाहिँ आमा छोरा भएर ग्यास अब पालोमा राख्नुपर्ने हुन्छ नि त अहिले अरे, त्यही भएर अब हेरौँ। ल साथीहरू, हामी चाहिँ अब लाग्यौँ बजारतर्फ। बजार भन्नाले नि विशेष गरी यो सिलिन्डरको लागि चाहिँ हो।
अनि केटाकेटीहरू खाना दिएँ अरे, मासतिर पठाइदिएँ है। अनि अब चाहिँ सिलिन्डर लगेर जानुपर्ने हुन्छ। अहिले चाहिँ कति 11 बज्यो। अनि घाम चाहिँ यस्तै छ है, घाम गर्मी। अनि म चाहिँ हिजोकै लगाएको टी सर्ट, ए हिजोकै लगाएको सर्ट अब धोएकै थिएन है, कति चाहिँ फेर्नु भनेर। अनि त्यो पुऱ्याएर आइहाल्ने हो, खै पालोमा राख्नुपर्छ अरे भन्छ। अब हेरौँ, पहिलोचोटि नै हो सिलिन्डर त्यसरी भर्नु गएको। अनि अघि खाजा खाएर भोक पनि लागेको छैन, त्यही भएर अब खाना चाहिँ बजार पुगेर आएर मात्र खाने है। ल अब कसरी त यो बोरामा हाल्नु भनेको कसरी लाने जान्छ नि जाने माथि हौ छाता चोक, यो लक्ष्मी चोक।
बोरा
ल साथीहरू, अब चाहिँ लाग्यो यहाँनिर हेर्नु न के भयो यस्तो छ घाम, यहाँ सेफ्टीको साथमा हिँड्नुपर्ने हुन्छ। 11 बजीको घाम यहाँ खतरा लागिरहेछ साथीहरू। छैन, पालोमा पऱ्यो भोलि। ल म चाहिँ यहाँ साथी हजुर।
ल्याएको?
अँ, अनि फिर्ता लानु हुने चाहिँ के गर्नु, भोलि आउनु भन्छ त। ग्यास पनि पाइएन, भोलि मात्र भन्छ। अनि यहाँ स्याउ लग्दै जानुपर्ने छ। त्यही भएर म यहाँ स्याउ छान्दैछु। घर आइपुगिसकेको, फेरि हेर्नु न घाम चाहिँ फेरि हराएछ। हिँड्ने बेलामा यति धेरै घाम थियो साथीहरू है। अनि म चाहिँ पुरानो बजारमा यही स्याउ मात्रै साथीले ल्याउनु लगाएको थियो नि त, अनि लिएर आइहालेको। अनि कामै भएन क्या, गर्मी थियो यहाँ, लुगा पनि फेरि पुगेको, अनि कामै भएन साथीहरू। अब पुगिसकेको अरे क्या त्यो, अब कतिवटा सिलिन्डरहरूको स्टक हुन्छ अनि भइसक्यो अरे, त्यही भएर अब भोलि बिहान 7 बजी फेरि लाइन बस्नुपर्ने अरे। मैले चाहिँ अब अरूले छोड्दा मिल्छ, भोलिपल्ट जाँदा हप्ता दिनमा जाँदा हुन्छ भन्थ्यो नि त। अनि त्यही भएर चाहिँ अब अलिक ढिलो पनि गइयो, भरे अन्तिममा भएन। 7 बजी बिहानै अब पुगेर चाहिँ लाइन बसेर पर्खेर ल्याउँदा हुन्छ अरे। अब हेरौँ है। अनि त्यस्तो भयो साथीहरू, यस्तो छ है आज चाहिँ दिनै। अनि हिँड्ने बेलामा घामले तातो झन्डै मारेको, अहिले चाहिँ फेरि घाम पनि हराइगयो। ल साथीहरू, अहिले चाहिँ 6:30 भइसक्यो है बेलुकाको। अनि म चाहिँ घाँटी दुखेर साह्रै भयो, पानी खाँदा नि भएन। अनि यहाँ भर्खर मेडिकल पुगेर आएको म चाहिँ है। यहाँ दबाई देखाउनु पर्छ भनेको, यता कानको समस्या निको हुनु नपाई हेर्नु न फेरि अर्को यहाँ। अन्त रुगामार्गी भाइरलै छ हौ, अनि रुगामर्गी र घाँटी दुखेको दबाई लिएर आएको। अनि यता छोराले पकाउँदैछ। अनि आज चाहिँ दिउँसोभरि कामै थिएन है साथीहरू, त्यही भएर यसो गफ गरेर बस्यो, खासै केही थिएन भिडियो पनि। अनि अहिले चाहिँ बेलुकाको, अब बेलुकाको अहिले चाहिँ अनि यसो चाउमिन।
हुन्छ यस्तो?
राम्रो राम्रो लगा न, चाउमिन खानु पऱ्यो खानाको साटो भनेर चाहिँ हौ, मुख अलिक नमिठो भइरहेछ क्या रुगामर्गीले गरेर। अनि त्यही भएर यसो चाउमिन अमिलो पिरो टक्क खानु पर्ला। अब यो घाँटी दुख्यो भने चाहिँ निको हुन्छ कि। यहाँ दिउँसोदेखिको आज बिहानदेखिको तातो पानी खाँदा खाँदा भइरहेछ, र पनि हुँदैन। अनि त्यही भएर भरे दबाई खाएपछि अलिक सन्चो हुन्छ होला। ल हेर्दै गर्नु होला साथीहरू। ल साथीहरू, यहाँ छोराले सबै रेडी बनाइरहेको थियो। म चाहिँ यहाँनिर भाइ आउनुभएको थियो, गफ गर्दै नि त। अनि छोरालाई यसो थुक्पाहरू पकाएको अलिकति भिडियो गरेँ भनेको थिएँ, कस्तो गरौँ है। अनि यहाँनिर चाहिँ सिकुटी छ, यो सिकुटी चाहिँ अस्ति साथीले दिएको, उसले चाहिँ बनाएर खाइसक्यो अरे, हाम्रो चाहिँ त्यत्तिकै थियो नि त। अनि म चाहिँ बेलुका भेजै खाऊँ भनेको, छोराले फेरि अब हेर्न रुगामार्गीले मार साथीहरू मलाई। अनि सबै रेडी गरिरहेछ, अब पकाउनु चाहिँ म पऱ्यो भन्दैछु। जति बोल्नु भयो त्यति हाँच्युङ आएर सकिसक्यो। चाउमिन चाहिँ हाम्रो बनिँदैछ। खोर्सानी लिएर खायो। मिसिन कराएर केही सुन्दैन तर। ठुल्ठुलो पिस बनाइहाल्छ खुकुरीले नगर अहिले उछिटिन्छ। खुकुरीले चट चट पारेर छुरीले रेटेर।
भयो कहाँ? ए, भन्दैन अघि अनि।
ल, हाम्रो चाहिँ अब लगभग पाक्यो भन्दा हुन्छ साथीहरू। चाउमिन चाहिँ सिकुटी चाउमिन टक्क लाएर यहाँ छोराले बनाउँदैछ। म त आज त बिजी बिजी भइरहन्छु, यहाँ फोनमा बोल्दै थिएँ बहिनीहरूसँग। फुलचुङ्गो लिनु पनि जानुपर्ने हुन्छ। चाउमिन खाएर है सबै हाल्न ठिकै हुन्छ होला। यो हामीले एकचोटि बनाएको ठिक्क हुँदो रहेछ दुईजनालाई। उब्रियो भने भोलि भाइहरूले खान्छ। टक्कसँगले यो हो, अस्ति मैले लिएको है। आजको त भिडियो यसो छ साथीहरू, अब बाहिरतिर खै केही छैन है, यसै छ है, यसै छ। अल्छीमा नि हेर्दै
अब यो मात्र होला, अचार छैन।
हँ?
अचार छैन यो।
ए, पिरो अलिक खोर्सानी पकाएर किन अचार लगाउनु पर्यो? ल, यो सस लगा पहिले, अनि चलाउने हो। टक्क माथिबाट अलिअलि लगा, अनि काँटाले सक सक चला भइहाल्छ। हातले पनि छोड्नु पर्छ। अब एकचोटि मात्रै लगा, धेरै पनि नलगाउने होला। ए, हेर, सबै झारेरै सक्यो होला। अलिकति तेल थोरै छ, तर धेरै तेलले खानु ठिकै होला। अलिकति सुक्खा भएको जस्तो भयो।
खोइ, मलाई के गर्ने?
7:30 भइसक्यो आज। यतातिर ओठ यत्रो नखुल्ला न। हाँस। थम्बनेल गरे। ल साथीहरू, हाम्रो चाहिँ चाउमिन रेडी भइरहेछ। अनि यहाँनिर छोराले टक्कसँगले यहाँनिर मलाई पस्केर ल्याइदिइरहेछ सिकुटी चाउमिन। खै थम्बनेलको लागि एउटा फोटो हालिदिउँ। यत्रो धेरै हुन्छ भनेको मलाई। लु खा, यति नै हो सबै।
यिनी बाँकी छ खाने।
यत्रो त मलाई धेरै हुन्छ नि, कहाँ खेर फ्याँक्नु।
भोक लागेको मान्छे खान्छ होला नि।
अब भोक त त्यस्तो साह्रो लागेको पनि छैन। यत्रो चाउमिन चाहिँ खानु सकिँदैन सुत्ने बेलामा। बरु यो चुक्खै राख्यो भने भोलि खान्छ नानीहरूले। आज अलिक सोचेको जस्तो खालको अलिक चाउमिनै भएन जस्तो छ हौ। मलाई रुगा मार्कीले खासै काम गर्ने मन लागेको छैन। मुखलाई फेरि मिठो चाहिन्छ। नुन लागेन रहेछ। यो त मोबाइल लिन नहुने फेरि। म त यो देख्दैन होला। वान बना। 05मा।
यस्तो यत्रो लामो हात, अनुहार कालो।
अनुहार कालो आयो। छाया परेर। सानो यो भिडियो हाल्दिनँ होला हौ। अल्छी लाग्दैछ, यस्तो कसले हेर्छ त? म त यो भिडियो हाल्छु कि हाल्दिनँ साथीहरू, यस्तो अल्छी लाग्दैछ, हेर्नु नि अल्छी लाग्छ होला। कन्टेन्ट केही छैन आज त। सन्चो नभएर होइन। ल साथीहरू, अब ल साथीहरू, हामीले चाहिँ चाउमिन आमा छोरा भएर खाइसकेर चाहिँ टक्कसँगले जुठो भाँडाहरू सनाक्सिन गरेर सकेँ। म यहाँ फिल्टरमा पानी हाल्नुको लागि रेडी गर्दैछु। अनि यहाँ दबाई खानुको लागि चाहिँ पानी तताइरहेको छु मैले है। अहिले चाहिँ 8:30 भइसकेको छ साथीहरू बेलुकाको है। अनि अब चाहिँ भिडियो इन्ड गर्नु पऱ्यो भन्दैछु। अनि आजको भिडियो चाहिँ अब विशेष केही नै भएन साथीहरू है। अनि अब किचनकै मात्र छ। अब बिहान खाजा खाइयो, अनि अहिले अब चाउमिन त्यस्तै मात्र छ। अब हेरौँ हाल्छु कि हाल्दिनँ, हालिहाल्यो भने हजुरहरूले सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। अनि यस्तै छ है मेरो डेली भ्लग चाहिँ है। अनि भोलि अब अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।